सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म कुबेर सुवेदीको जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। माघ महिनाको शुक्ल पक्षको पूर्णिमा खास विशेष किन छ? यो माघ शुक्ल पूर्णिमाका दिन के गर्नुपर्छ हामीहरूले घरमा, तीर्थमा, दान पुण्यादिहरू सत्कर्म के गर्ने? किनकि स्वस्थानी व्रत समापन पनि हो, माघ स्नान पनि समाप्ति हो। खास के गर्नुपर्छ यसबारेमा हाम्रा सम्पूर्ण दर्शकवृन्दहरू समक्ष यो भिडियो लिएर म उपस्थित छु। 2079 सालको माघ महिनाको 22 गते आइतबारका दिन, 2023 फेब्रुअरी 5 तारिकका दिन यो माघ महिना सम्पन्न हुँदैछ। माघ महिनाको शुक्ल पक्षको पूर्णिमा हो। कहिलेकाहीँ पूर्णिमाको व्रत अघिल्लो दिन पर्छ, तर योचोटि पूर्णिमाको व्रत पनि एकै दिन हो। स्वस्थानी व्रत समाप्ति पनि यसै दिन र माघ स्नान पनि समाप्ति यसै दिन पर्दछ। दर्शकवृन्दहरू, हुन त एक वर्षमा 12वटा पूर्णिमा आउँछन्, तर 3वटा पूर्णिमाहरू खास विशेष छन्। कहिले कहिलेका भनेर भन्दा एउटा माघ महिनाको शुक्ल पक्षको पूर्णिमा जो स्नान गर्नको लागि, केही दान गर्नको लागि, केही जप ध्यान गर्नको लागि, भगवत पूजाको लागि गरिन्छ भने अर्को पूर्णिमा हो वैशाख शुक्ल पूर्णिमा। वैशाख शुक्ल पूर्णिमा विशेष गरेर जलदानको लागि अनि यसै गरेर केही यज्ञ यज्ञादिको लागि वैशाख शुक्ल पूर्णिमा खास विशेष मानिन्छ भने अर्को पूर्णिमा हो कार्तिक शुक्ल पूर्णिमा। कार्तिक शुक्ल पूर्णिमाका दिन विशेष गरेर दीपदानहरू गरिन्छ, दीपक दियोहरू बालिन्छ, दीपकहरू प्रज्वलन गरेर खास विशेष पर्वोत्सवहरू मनाइन्छ। त्यसमध्येमा अब माघ महिनाको शुक्ल पक्षको पूर्णिमा हामी सबैलाई थाहा छ, एक महिनासम्म पौष शुक्ल पूर्णिमाका दिन स्वस्थानी भगवतीको आराधना गरेर पूर्णिमाका दिन विशेष गरेर सम्पन्न गरिन्छ। अथवा पूर्णिमाका दिनदेखि लिएर आफूलाई सहज कहिले पर्दछ, धेरै वर्ष बसिराख्नेहरूले अगाडि पनि सम्पन्न गर्नुहुन्छ, एउटा पक्ष कटेपछि पनि सम्पन्न गर्नुहुन्छ यहाँहरूले। अब यस दिन हामीले के गर्ने त भन्दा सर्वप्रथम प्रातःकालीन समयमा उठेर स्नान गर्ने र माघ महिनाको जसले स्नान गर्दै हुनुहुन्छ नदीहरूमा गएर स्नान गर्न पाउनु सर्वोत्तम पनि हो। तर देश विदेश हामीहरूले हुनेहरूले जहाँ नदीकै तीर्थहरू छैनन् र त्यस्ता तीर्थ नभएका ठाउँहरूमा हामीले तीर्थमा गएर स्नान गर्न सक्दैनौँ। घरैको जललाई पनि तीर्थ स्वरूप मानेर प्रणाम गरेर जलको वन्दना गरेर स्नान गर्नुपर्दछ। र जो नजिकका तीर्थहरूमा स्नान गर्न पाउनुहुन्छ, विशेष भाग्यमानी नै हुनुहुन्छ हजुरहरू। यहाँहरूले यस दिन यानि कि यो शुक्ल पक्षको पूर्णिमाका दिन तीर्थमा गएर स्नान गर्दा पहिले नदीको पूजा गर्नु, नदीलाई पहिले धूपदीप देखाउनु। किनभने हामी नदीहरूमा गएर स्नान गरेर अनि नदीको पूजा गर्छौँ, तर आज पहिले नदीलाई प्रणाम गर्नु, घरबाट चोखो नितो भएर जाने, हात गोडाहरू धोएर नदीलाई धूप बालेर पहिले गङ्गाको पूजा गर्ने, गङ्गालाई प्रणाम गर्ने, वन्दना गर्ने अनि स्नान गरेर फेरि गङ्गा नदीको पूजा आजादी गर्ने कर्महरू हामीले गर्न सक्दछौँ। र दर्शकवृन्दहरू, त्यस पछाडि गएर सूर्यनारायण भगवानलाई लोटामा हातमा अन्जुली लिएर जल अर्घ्य प्रदान गरिदिने यस पूर्णिमाका दिन। र आफ्ना घरमा विशेष गरेर भगवान शालिग्रामको, लड्डु गोपालजीहरू अथवा भगवान शङ्करको जुन जुन देवी देवताहरू राख्नु भएको छ उहाँहरू सबैलाई स्नान गराउने, धूप चन्दन बन्दन गराउने, तुलसी दलले शालिग्राम भगवानको लड्डु गोपालको विशेष गरेर पूजा गर्ने, शङ्ख दाहिने शङ्ख छ भने दाहिने शङ्खमा जलहरू राखेर भगवानलाई अर्घ्य प्रदान गर्नाले विशेष भगवानको कृपा हुन्छ। तुलसी दलहरू अर्पण गर्ने, पारिजातका वृक्षहरू छन्, कमलका पुष्पहरू छन् भने भगवानलाई राखेर प्रणाम गर्ने, धूपदीप नैवेद्यहरू अर्पण गर्ने। साथसाथै यस दिन विशेष गरेर दुध दान गर्न सकिन्छ, दही दान गर्न सकिन्छ, अन्न दान गर्न सकिन्छ, ब्राह्मण भोजन गराउन सक्नुहुन्छ। दिन दुखीहरू असहायहरूलाई पनि यस दिन भोजनहरू हामीले पाएक परेसम्म हामीले ग्रहण गराउनु सर्वोत्तम मानिन्छ। यस दिन केही वस्त्रदान गर्नु, यस दिन केही पादत्राणम जुत्ता चप्पलहरू दान गर्नु, केही वस्त्र आभूषणहरू दान गर्नुलाई पनि तीर्थमा पुगेर दान गर्नुलाई सर्वोत्तम मानिन्छ यस दिनलाई। विशेष गरेर माघ महिना धर्मको महिना पनि हो, पुण्यको महिना पनि हो र यस दिन विशेष गरेर हामीहरूले घरमा विशेष गरेर धूपहरू दिने, बत्तीहरू प्रज्वलन गर्ने, साथसाथै गरेर यस दिन हामीले घरमा खीर बनाउन सक्छौँ, पुरी बनाउन सक्छौँ, मालपुवा हलुईहरू पनि बनाएर देवी देवताहरूलाई अर्पण गरेर हामी परिवारहरूले ग्रहण गर्न सक्छौँ। माघ महिना खास विशेष महिना पनि हो। स्वस्थानी जगतेश्वरीको आराधना गर्दै माघ महिनाको स्नान गरिराख्नेहरूले त सकेसम्म तीर्थमा गएर स्नान गर्ने, नदीको पूजा गर्ने, गङ्गाको पूजा गर्ने, र घरैमा स्नान गर्नेहरूले पनि घरमा भएका गङ्गा जलहरू छन्, ती जलहरू मिसाएर विशेष गरेर समापनको दिन स्नान गर्ने, जलको पूजा गर्ने, जल भगवानलाई अर्पण गर्ने, भगवानलाई तीर्थ जलहरूले स्नान गराउनु आज विशेष गरेर भगवानको कृपा रहन्छ। हामी वैदिक सनातन धर्मावलम्बीहरू कति राम्रा पर्वहरू छन्। एकादशी भन्छौँ, कहिले पूर्णिमा भन्छौँ, कहिले होलिका दहन भन्छौँ, कहिले रामनवमी भन्छौँ, कहिले श्रीकृष्ण अष्टमी भन्छौँ। यी पर्वहरूले हामीलाई कति नजिक, कति अध्यात्मसँग, कति आनन्दसँग जोडेका छन्। दर्शकवृन्दहरू, हुन त मृत्यु सबैको छ। हाम्रा कस्ता कस्ता महापुरुषहरूले, योगीजनहरूले स्वयं भगवानलाई साक्षात्कार गरेर पनि आज शरीर उहाँहरूले छोड्नुभयो। जिउन चाहने इच्छा, जिजीविषा इच्छा सबैको हुन्छ, तर पनि मनुष्यले एउटा अध्यात्मको माध्यमबाट, एउटा पर्वहरूको माध्यमबाट हाम्रो जीवनमा उत्साह आउँछ, भगवानप्रति श्रद्धा बढ्छ, ईश्वरप्रति ईश्वरको अनुभूति हुन्छ यस्ता पर्वहरूले। त्यसैले यो माघ महिनाको शुक्ल पक्षको पूर्णिमा विशेष हो। भगवानको सेवा पूजा आराधना विशेष कसैलाई पनि साथ सहयोग गर्नु यस दिन, र यस्तै गरेर तीर्थहरूमा गएर स्नान गर्नु, नदीको पूजा गर्नु, गङ्गाको पूजा गर्नु, यो त सर्वोत्तम दिनहरू हुन्। र जुन जुन आमा दिदीबहिनीहरूले स्वस्थानीको व्रत लिँदै हुनुहुन्छ यस दिनबाट सम्पन्न हुँदैछ। यस दिन अथवा यस दिनको अलावा अरू दिन गर्दा पनि रुद्री जुराउनुपर्छ, घरमा शिव जुराउनुपर्छ, शिव जुराएर स्वस्थानीका व्रतहरू सम्पन्न गर्नुपर्छ। त्यसको लागि गुरुजनहरूसँग हजुरहरूले सरसल्लाह गर्ने, नभए माघ महिनाको विशेष पञ्चाङ्ग भनेर पात्रो भनेर हामीले राखेको ठाउँमा त्यसमा शिव जुर्ने दिनहरू, अग्नि जोर्ने दिनहरू पनि राखेका हुन्छौँ। त्यसलाई हेरेर पनि आफ्ना कर्महरूलाई सम्पन्न गर्नुहोस्। जसले स्वस्थानीको व्रत नगरिकन पाठहरू गर्नुभएको थियो, विशेष गरेर पुस्तकलाई आज स्वस्थानीको कथा यहाँहरूले भनिसक्ने अनि पुस्तकलाई धूप देखाउने, बत्तीहरू देखाउने, केही भेटी रकमहरू स्वस्थानीको पुस्तकमा अर्पण गरेर स्वस्थानी जगदीश्वरीको यो पुस्तकलाई सम्पन्न गर्ने, कथाहरू सम्पन्न गर्ने, केही दान पुण्य आदिहरू सत्कर्महरू गर्न मन लाग्छ गर्ने, नभए आफ्ना पनि ज्वाइँ चेला भान्जा भान्जीहरूलाई बोलाएर विशेष गरेर खिरपुरी हलुवाहरू बनाएर खुवाएर केही दान पुण्य आदिहरू गरेर सम्पन्न गर्ने। अन्नदान गर्नुलाई पनि राम्रो मानिन्छ। जे सत्कर्म गर्ने दिन हो। त माघ महिना स्नानको पनि समाप्ति, स्वस्थानी व्रतको पनि समाप्ति, पूर्णिमाको व्रत, जसले पूर्णिमाको व्रत नयाँ गर्न चाहनु भएको छ यसै दिनबाट गर्नु सर्वोत्तम राम्रो पनि मानिन्छ। पूर्णिमाको व्रतको बारेमा हामीले भिडियोहरू राखिसकेका छौँ। यदि नयाँ दर्शकहरू हुनुहुन्छ, पूर्णिमाको व्रत विधान जान्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा तल लिङ्क पनि छ, त्यो पनि हेर्नुहोला हजुरहरूले। र माघ महिनामा रुद्री जोड्ने दिन, अग्नि जोड्ने दिनहरूको पनि तल डिस्क्रिप्सनमा हामीले लिङ्कहरू राखेका छौँ, त्यहाँ गएर हेर्नुहोला। सबैलाई धेरै धेरै धन्यवाद। यो माघ महिनाको विशेष पूर्णिमाको यो स्नान दान सत्कर्म गर्ने दिनका बारेमा यो भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। म अहिले आसाम राज्यमा छु, शिलापत्थारमा, र अझै पनि भागवतको केही दिन बाँकी छ। यही पूर्णिमाको दिन सम्पन्न गरेर फेरि हामी सिलगढीमा हुने फरवरी 9 सिलगढी जाउँ भनेर मिलन मोडमा शिव महापुराणको कथा छ, त्यो हाम्रो धर्मदर्शन र फेसबुकबाट लाइभ आउनेछ। शिवरात्रिको पावन अवसरमा भगवान शङ्करका कथाहरू श्रवण गर्न यहाँहरू सबैजना साथ दिनुहुनेछ विश्वभरिबाट भन्दै सबैलाई धेरै धेरै धन्यवाद। सबैलाई माघ महिनाको विशेष हार्दिक मङ्गलमय शुभकामना। माधव नारायण भगवान स्वस्थानी जगदीश्वरीको कृपा तपाईँ हामी सबैमा बर्सियोस्। जय श्रीमन नारायण, राधे कृष्ण।